यो सरकारको कामै के छ? रामलाललाई पेल्ने, भ्रष्टाचारीहरूसँग मुख जोड्ने, माफियालाई तेल लगाउने, दलालहरूलाई सुमसुम्याउने यत्तिकै सिप छ भने म यो सरकारलाई भन्न चाहन्छु एउटा मसाज सेन्टर खोले हुन्छ। प्रमाण यति धेरै चाङ लागिसक्यो कि त्यति लामो त तपाईँको राजनीतिक करियर छैन।
उहाँले आफ्ना पार्टीलाई, आफ्ना चाहिँ कार्यकर्ताहरूले राम्रो काम गरेको देख्ने, घोषणापत्रका सपना साकार भएको देख्ने, आफ्ना कामहरू त्यो गगनचुम्बी पुगेको देख्ने, तर पनि जनताप्रति निराशा, जनताप्रति सङ्कट, बेरोजगार यस्ता चिजहरू कहिले पनि नदेख्ने, यस्ता भेदभावी आँखा चेक जाँच गरेकै राम्रो डाक्टर भएकै बेलामा।
उहाँले भन्नुभएको थियो कि मैले पाकिस्तान र भारतको युद्धलाई रोकेँ। उहाँले रोक्नुपर्ने यो हो। उहाँले रोक्नुपर्ने भनेको विदेशिँदै गरेको युवा जनशक्तिलाई हो। उहाँकै सरकारमा मौलाइरहेको भ्रष्टाचारलाई रोक्नुपर्ने हो। रोक्नै पर्ने हो भने उहाँले मिचिँदै गरेको सीमालाई रोक्नुपर्ने हो। एकैचोटि डाइरिया र हाच्छिउँ हुँदा के रोक्ने भनेर कन्फ्युज हुने जमानामा उहाँले गफ लाउनु भयो, मैले भारत र पाकिस्तानको युद्ध रोकेँ। त्यसैले म उहाँलाई लजिक पनि नभएको र लाज पनि नभएको झोले राष्ट्रवादी भनेर चिन्छु।